नमस्कार साथीहरू, आज हामी यस भिडियोमा टिएससी मोडल सेट 28 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सँगसँगै भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला है। हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। हस् त, ढिलो नगरिकन यसमा जम्मा 50वटा प्रश्न हामी छलफल गर्नेछौँ है। 50वटा प्रश्नमा कतिवटा मिलाउनुहुन्छ आफ्नो अनुमान आफै गर्नुहोला। ल, ढिलो नगरिकन प्रश्न नम्बर 1 तिर लागौँ। प्रश्न नम्बर 1 मा भनेको छ, सिकाइलाई मूर्त रूप दिई ठोस धारणा बसाल्न तलका मध्ये कुनले सहयोग पुर्याउँछ? ल त, कमा रहेको छ कक्षा कोठा व्यवस्थापन, अनि बीमा रहेको छ शैक्षिक सामग्री, सीमा रहेको छ शिक्षण विधि, अनि डीमा रहेको छ शिक्षण व्यवस्थापन। ल त हैन, अब मूर्त रूप दिई ठोस धारणा बसाल्न है, कसले सहयोग गर्दछ मूर्त रूप दिई ठोस धारणा बसाल्न? ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है, शैक्षिक सामग्री। ल, 2 नम्बरको प्रश्न रहेको छ, पाठ योजनाको अङ्गहरूमा ऐच्छिक अङ्ग कुन हो? अप्सन नम्बर एमा रहेको छ विशिष्ट उद्देश्य, अप्सन नम्बर बीमा रहेको छ मूल्याङ्कन, अप्सन नम्बर सीमा रहेको छ गृह कार्य र अप्सन नम्बर डीमा रहेको छ शैक्षिक सामग्री। यसको राइट एन्सर हैन, ऐच्छिक अङ्ग, पाठ योजनाको अङ्गहरूमा ऐच्छिक अङ्ग कुन हो? ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर बी हुन्छ है, गृह कार्य। ल, 3 नम्बरको प्रश्न रहेको छ, दिइएको मध्ये निर्णयात्मक परीक्षाको प्रकार कुन हो? निर्णयात्मक परीक्षाको प्रकार है। ल, एमा रहेको छ एकाइ परीक्षा, बीमा रहेको छ अर्धवार्षिक परीक्षा, सीमा रहेको छ वार्षिक परीक्षा, अनि डीमा रहेको छ अवलोकन। निर्णयात्मक परीक्षाको प्रकार कुन हो? ल, यसको प्रकार भनेको वार्षिक परीक्षा रहेको छ है, वार्षिक परीक्षा। Option number C is correct answer हुन्छ। ल, 4 नम्बरको प्रश्न रहेको छ, पत्राचार, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई भनिन्छ, के भनिन्छ? दूर शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा र विशेष शिक्षा। के भनिन्छ? पत्राचार, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई के भनिन्छ? ल, अप्सन नम्बर कति राइट एन्सर हुन्छ? दूर शिक्षा भनिन्छ है, दूर शिक्षा। Option number A is correct answer हुन्छ। ल, 5 नम्बरको प्रश्न रहेको छ, बाल मनोविज्ञानका क्षेत्रहरू कुन हो? बाल मनोविज्ञानका क्षेत्रहरू कुन हो? एमा रहेको छ मानव वृद्धि र विकास, अनि बीमा रहेको छ सिकाइ, सीमा रहेको छ सिकाइमा प्रभाव पार्ने तत्त्व, अनि डीमा रहेको छ माथिका सबै। ल त, बाल मनोविज्ञानका क्षेत्रहरू कुन हो? ल, यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, माथिका सबै रहेका छन्। ल, 6 नम्बरको प्रश्न रहेको छ, परियोजना विधिको प्रतिपादन कसले गरेका हुन्? Kilpatrick, option number A, option number बीमा रहेको छ पेस्टालोजी, अप्सन नम्बर सीमा रहेको छ अरस्तु र अप्सन नम्बर डीमा रहेको छ सिम्पसन। यसको राइट एन्सर भन्नु त। ल, परियोजना विधिको प्रतिपादक किलप्याट्रिक है, किलप्याट्रिक रहेको छ। Option number A is correct answer हुन्छ। ल, 7 नम्बरको प्रश्न रहेको छ, मानव विकासका बारेमा अध्ययन गर्ने विधिहरू मध्ये सबैभन्दा बढी वैध र विश्वसनीय हुन कुन विधिलाई मानिन्छ? ल त, मानव विकासका बारेमा अध्ययन गर्ने विधिहरूमध्ये सबैभन्दा बढी वैध र विश्वसनीय कुन विधिलाई मानिन्छ? अप्सन नम्बर एमा रहेको छ क्षितिजीय विधि, अप्सन नम्बर बीमा रहेको छ लम्बीय विधि, अप्सन नम्बर सीमा रहेको छ मिश्रित क्रमबद्ध विधि र अप्सन नम्बर डीमा रहेको छ माथिको कुनै पनि होइन। ल त, यसको राइट एन्सर कुन हुन्छ 7 नम्बरको?
मानव विकासका बारेमा अध्ययन गर्ने विधि मध्ये सबैभन्दा बढी वैध र विश्वसनीय हुने विधि कुन हो? मिश्रित क्रमबद्ध विधि है, मिश्रित क्रमबद्ध विधि। Option number C is correct answer हुन्छ। कतिले मिलाउनु भयो यो? ल, 8 नम्बरको प्रश्न रहेको छ, सिकारुले कुनै कुरा सिक्ने क्रममा पुरानो ज्ञानमा नयाँ ज्ञान समावेश गर्ने प्रक्रियालाई के भनिन्छ? एमा रहेको छ मानसिक योजना, अप्सन नम्बर बीमा रहेको छ समायोजन, अप्सन नम्बर सीमा रहेको छ सन्तुलन र अप्सन नम्बर डीमा रहेको छ कुनै पनि होइन। ल त सिकारुले कुनै कुरा सिक्ने क्रममा पुरानो ज्ञानमा नयाँ ज्ञान समावेश गर्ने प्रक्रिया है, पुरानो ज्ञानमा नयाँ ज्ञान समावेश गर्ने प्रक्रियालाई के भनिन्छ? समायोजन भनिन्छ है। Option number B is correct answer हुन्छ। Option number B is correct answer हुन्छ। ल ल 9 नम्बरको प्रश्नमा रहेको छ, तलका मध्ये कुन सिद्धान्त स्मृति सुधारका लागि अपनाइने सिद्धान्त हो? ल त स्मृति सुधारका लागि है, एमा रहेको छ प्रयोगको सिद्धान्त र अहस्तक्षेपको सिद्धान्त, बीमा रहेको छ स्मृति सुदृढीकरणको सिद्धान्त, अप्सन नम्बर सीमा रहेको छ प्रत्यक्षीकरणको सिद्धान्त र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको हैन तलका मध्ये कुन सिद्धान्त स्मृति सुधारका लागि अपनाइने सिद्धान्त हो भनेको छ। यसको राइट एन्सर भनेको माथिका सबै है, माथिका सबै हुन्छ। ल 10 नम्बरको प्रश्न रहेको छ, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमाथि गरेको थियो? ल त अप्सन नम्बर एमा रहेको छ कुकुर, अप्सन नम्बर बीमा रहेको छ बाँदर र अप्सन नम्बर सीमा रहेको छ बिरालो र अप्सन नम्बर डीमा रहेको छ मुसा। यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको प्रयोग कुन प्राणीमा गरेको थियो भनेपछि यो भनेको कुकुरमाथि गरेको थियो है, कुकुरमाथि गरेको थियो। ल 11 नम्बरको प्रश्न रहेको छ, थर्नडाइकको सिकाइको प्राथमिक नियम तलका मध्ये कुन हो? ल त थर्नडाइकको सिकाइको प्राथमिक नियम तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ तयारीको नियम, अप्सन नम्बर बीमा रहेको छ बहुप्रतिक्रियाको नियम, अप्सन नम्बर सीमा रहेको छ अपनत्वको नियम र अप्सन नम्बर डीमा रहेको छ अचार्यको नियम, सहचार्यको नियम कि अचार्यको नियम। ल यसको राइट एन्सर भन्नु त थर्नडाइकको सिकाइको प्राथमिक नियम तलका मध्ये कुन हो? ल प्राथमिक नियम कुन हो? ल यसको राइट एन्सर भनेको तयारीको नियम है, तयारीको नियम। Option number A is correct answer हुन्छ। ल 12 नम्बरको प्रश्न रहेको छ, जिन पियाजेको अनुसार कुन चरणका बालबालिकाहरूमा सामान्यीकरणको क्षमता हुने तर तार्किक क्षमता नहुने गर्दछ भनेको छ। जिन पियाजेको अनुसार है हैन बालबालिकामा सामान्यीकरणको क्षमता चाहिँ हुने तर तार्किक क्षमता नहुने गर्दछ भनेको छ। अप्सन नम्बर ए सांवेदिक क्रियात्मक चरण, अप्सन नम्बर बीमा रहेको छ ठोस क्रियात्मक चरण, अप्सन नम्बर सीमा रहेको छ पूर्व क्रियात्मक चरण र अप्सन नम्बर डीमा रहेको छ औपचारिक क्रियात्मक चरण। यसको राइट एन्सर भन्नु त। ल यसको राइट एन्सर भनेको के हुन्छ? Option number C is correct answer हुन्छ, पूर्व क्रियात्मक चरण है, पूर्व क्रियात्मक चरण। ल option number C is correct answer हुन्छ। ल 13 नम्बरको प्रश्न रहेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार हाल कतिवटा ग्रेडहरू रहेका छन्? ल त ग्रेड रहेका छन्। अप्सन नम्बर एमा रहेको छ 7वटा, अप्सन नम्बर बी 8वटा, अप्सन नम्बर सी 9वटा र अप्सन नम्बर डी 10वटा। लेटर ग्रेडिङका निर्देशिका 2078 अनुसार हाल कतिवटा ग्रेड रहेका छन्? यसको राइट एन्सर के हुन्छ? ल यसको राइट एन्सर भनेको अप्सन नम्बर B is correct answer. कतिले मिलाउनु भयो? ल, option number B is correct answer हुन्छ। ल, 14 नम्बरको प्रश्न रहेको छ, शिक्षणका विभिन्न नमुनाहरूमध्ये वाद विवाद नमुनाका प्रतिपादक को हुन्? ल, सोक्रेट्स, अप्सन नम्बर बीमा रहेको छ एरिस्टोटल, अप्सन नम्बर सीमा रहेको छ हर्बर्ट स्पेन्सर र अप्सन नम्बर डीमा रहेको छ जोन लक। र शिक्षणका विभिन्न नमुनाहरूमध्ये वाद विवाद नमुनाका प्रतिपादक को हुन्? ल, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ, सोक्रेट्स है, सोक्रेट्स। ल, 15 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रमका सन्दर्भमा तलको कुन भनाइ सही छ? ल त सन्दर्भमा कुन भनाइ सही छ? अप्सन नम्बर ए पाठ्यक्रम शिक्षण सिकाइ प्रक्रियाको मूल आधार हो र अप्सन नम्बर बीमा रहेको छ पाठ्यक्रम ज्ञान, सिप, व्यवहार तथा धारणा सिकाइको बृहत योजना हो। अप्सन नम्बर सीमा रहेको छ पाठ्यक्रम सिकाइ सहजीकरणको साधन र साध्य दुवै हो र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। र पाठ्यक्रमका सन्दर्भमा तलको कुन भनाइ सही छ भनेको छ। यसको राइट एन्सर भनेको, ल यसको राइट एन्सर भनेको option number D is correct answer हुन्छ, माथिका सबै, माथिका सबै। ल, 16 नम्बरको प्रश्न रहेको छ, दैनिक कार्यतालिका निर्माणको मुख्य जिम्मेवारी कसको हुन्छ? ल, दैनिक कार्यतालिका है। ल, अप्सन नम्बर एमा रहेको छ विद्यार्थी, अप्सन नम्बर बीमा रहेको छ शिक्षक, अप्सन नम्बर सीमा रहेको छ प्रधानाध्यापक र अप्सन नम्बर डीमा रहेको छ अभिभावक। ल त दैनिक कार्यतालिका निर्माणको मुख्य जिम्मेवारी कसको हुन्छ? ल, यसको राइट एन्सर भनेको दैनिक कार्यतालिकाको निर्माणको मुख्य जिम्मेवारी भनेको option number C is correct answer है, प्रधानाध्यापकको हुन्छ है, प्रधानाध्यापकको। ल, 17 नम्बरको प्रश्न रहेको छ, शिक्षण विधि छनौटमा प्रभाव पर्ने मनोवैज्ञानिक आधार कुन हो? ल, अप्सन नम्बर एमा रहेको छ शिक्षकको सक्षमता, अप्सन नम्बर बीमा रहेको छ विषयवस्तु, अप्सन नम्बर सीमा रहेको छ विद्यार्थीको रुचि र क्षमता र अप्सन नम्बर डीमा रहेको छ निर्धारित उद्देश्य। यसको राइट एन्सर कुन हुन्छ? शिक्षण विधि छनौटमा प्रभाव पार्ने मनोवैज्ञानिक आधार कुन हो? छनौटमा भनिएको छ नि, यो भनेको विद्यार्थीको रुचि र क्षमता है, विद्यार्थीको रुचि र क्षमताले प्रभाव पार्दछ। र 18 नम्बरको प्रश्न रहेको छ, विद्यालय शिक्षामा उदार कक्षा उन्नति कुन तहमा लागू गरिएको छ? उदार कक्षा उन्नति है। अप्सन नम्बर एमा रहेको छ कक्षा 1-5, अप्सन नम्बर बी कक्षा 1-8, अप्सन नम्बर सीमा रहेको छ कक्षा 1-10 र अप्सन नम्बर डीमा रहेको छ कक्षा 1-3। यसको राइट एन्सर कुन हुन्छ? अनुमान गर्नु त। 18 नम्बरको राइट एन्सर। ल, कक्षा उन्नति कुन तहमा लागू गरिएको छ? उदार कक्षा उन्नति। यसको राइट एन्सर भनेको कक्षा 1-3 है, कक्षा 1-3 मा गरिएको छ। ल, 9 नम्बरको प्रश्न रहेको छ, मानवीय जीवनयापनका क्रममा देखा पर्ने समस्या समाधान गर्न सक्ने सिपको विकास गराउनमा कुन विधि उपयोगी मानिन्छ? ल त, मानवीय जीवनयापनका क्रममा देखा पर्ने समस्या समाधान गर्न सक्ने सिपको विकास गराउनमा कुन विधि उपयोगी मानिन्छ? अप्सन नम्बर एमा रहेको छ छलफल विधि, अप्सन नम्बर बीमा रहेको छ समस्या समाधान विधि, अप्सन नम्बर सीमा रहेको छ प्रश्न उत्तर विधि र अप्सन नम्बर डीमा रहेको छ खोज विधि। ल त, यसको राइट एन्सर कुन हुन्छ? 19 नम्बरको मानवीय जीवनयापनका क्रममा देखा पर्ने समस्या समाधान गर्न सक्ने सिपको विकास गराउनमा कुन विधि उपयोगी मानिन्छ भनेको छ। ल, यसको राइट एन्सर भनेको समस्या समाधान विधि है। Option number B is correct answer हुन्छ, समस्या समाधान विधि। ल, 20 नम्बरको प्रश्न रहेको छ, समय तालिका निर्माणका दृष्टिकोणले कठिन हुने शैक्षणिक सङ्गठन तलका मध्ये कुन हो? ल त, अप्सन नम्बर एमा रहेको छ कक्षा शिक्षण, अप्सन नम्बर बीमा रहेको छ विषय शिक्षण, अप्सन नम्बर सीमा रहेको छ बहुकक्षा शिक्षण र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। समय तालिका निर्माणका दृष्टिकोणले समय तालिका कठिन हुने शैक्षणिक सङ्गठन तलका मध्ये कुन हो भनेको छ। ल, यो भनेको बहुकक्षा शिक्षणमा हामीलाई समय तालिका निर्माण गर्न कठिन हुन्छ है। ल, बहुकक्षा शिक्षणमा। ल, 21 नम्बरको प्रश्न रहेको छ, परीक्षणमा कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्त अङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? अप्सन नम्बर ए आधार प्रासङ्गिक वैधता र अप्सन नम्बर बीमा रहेको छ समवर्ती वैधता र अप्सन नम्बर सीमा रहेको छ विषयगत वैधता र अप्सन नम्बर डीमा रहेको छ रचनात्मक वैधता। ल त, कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्त अङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ भनेको छ। ल, यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको आधार प्रासङ्गिक वैधता है, आधार प्रासङ्गिक वैधता। ल, option number A is correct answer हुन्छ। ल, 22 नम्बरको प्रश्न रहेको छ, सिकाइ सहजीकरणका क्रममा देखिएका तत्कालीन समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ? ल त, तत्कालीन समस्या समाधान गर्न है। अप्सन नम्बर ए कार्यमूलक अनुसन्धान, अप्सन नम्बर बीमा रहेको छ शैक्षिक अनुसन्धान, अप्सन नम्बर सीमा रहेको छ मामला अध्ययन र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? सिकाइ सहजीकरणका क्रममा हो देखिएका तत्कालीन समस्या समाधान गर्न कुन अनुसन्धान बढी उपयोगी मानिन्छ? ल, यसमा भनेको छ तत्काल समस्या समाधान गर्न भनेको, यसको राइट एन्सर के हुन्छ? ल, यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ है। ए is correct answer, कार्यमूलक अनुसन्धान। ल, 23 नम्बरको प्रश्न रहेको छ, मानव अधिकार, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदिप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? ल त, सूचना, अप्सन नम्बर एमा रहेको छ सूचना तथा सञ्चार प्रविधि, अप्सन नम्बर बीमा रहेको छ सञ्चार तथा सहकार्य, अप्सन नम्बर सीमा रहेको छ निरन्तर सिकाइ र पेसागत विकास र अप्सन नम्बर डीमा रहेको छ कानुनी आधार र पेसागत आचार संहिता। ल, यसमा भनेको छ, प्रश्नमा भनेको छ मानव अधिकार हैन, बाल अधिकार, मौलिक हकका रूपमा शिक्षा, सबैका लागि शिक्षा आदिप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्ने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ भनेपछि यसको राइट एन्सर भनेको option number A D is correct answer है, कानुनी आधार र पेसागत आचार संहिता। ल, 24 नम्बरको प्रश्न रहेको छ, आफ्नो सिक्ने विषयवस्तु, सिक्ने तरिका, प्रयास आदिबारे आत्ममन्थन गरी नयाँ धारणा विकास गर्ने प्रक्रियालाई डटडट भनिन्छ। के भनिन्छ? अप्सन नम्बर ए सिकाइ भनिन्छ कि, अप्सन नम्बर बीमा रहेको छ परिपक्वता, अप्सन नम्बर सीमा रहेको छ उत्प्रेरणा र अप्सन नम्बर डीमा रहेको छ स्वप्रतिबिम्बन। यसमा भनेको छ आफ्नो सिक्ने विषयवस्तु हो, सिक्ने तरिका, प्रयास आदिबारे आत्ममन्थन गरी नयाँ धारणा विकास गर्ने प्रक्रियालाई के भनिन्छ हैन, डट भनिन्छ। के भनिन्छ? यसको राइट एन्सर भनेको स्वप्रतिबिम्बन भनिन्छ है, स्वप्रतिबिम्बन भनिन्छ। ल, स्वप्रतिबिम्बन भनिन्छ। Option number D is correct answer हुन्छ। ल, 25 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन सिकाइ सिद्धान्तहरूको सिद्धान्तलाई माइन्ड थ्योरी भनिन्छ? ल त, माइन्ड थ्योरी भनिन्छ कुन सिद्धान्तलाई? एमा रहेको छ मानसिक अनुशासनको सिद्धान्त, अप्सन नम्बर बीमा रहेको छ सामान्यीकरणको सिद्धान्त, अप्सन नम्बर सीमा रहेको छ समान तत्त्वको सिद्धान्त र अप्सन नम्बर डीमा रहेको छ साझा र विशिष्ट तत्त्वको सिद्धान्त। यसको राइट एन्सर कुन हुन्छ?
ल, यसको राइट एन्सर भनेको माइन्ड थ्योरी भनेर मानसिक अनुशासनको सिद्धान्तलाई बुझिन्छ है, मानसिक अनुशासनको सिद्धान्तलाई। ल, option number A is correct answer हुन्छ। र 26 नम्बरको प्रश्न रहेको छ, अनुशासनको शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग हो? अनुशासनको शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग हो? अप्सन नम्बर एमा रहेको छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन नम्बर बीमा रहेको छ क्रियापरक सिकाइ सिद्धान्त, अप्सन नम्बर सीमा रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्त र अप्सन नम्बर डीमा रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अनुशासनको शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग हो? ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अनुशासनको शिक्षण भनेर। ल, 27 नम्बरको प्रश्न रहेछ, आइज्याक न्युटनको तेस्रो नियम केसँग सम्बन्धित छ? आइज्याक न्युटनको तेस्रो नियम केसँग सम्बन्धित छ? Option number A inertia, option number बीमा रहेको छ बराबर तर विपरीत प्रतिक्रिया र अप्सन नम्बर सीमा रहेको छ र रहेको छ है, र विपरीत प्रतिक्रिया, तर होइन र रहेको छ विपरीत प्रतिक्रिया, अनि समानुपातिक र उत्क्रमानुपातिक। ल त यसको राइट एन्सर कुन हुन्छ? आइज्याक न्युटनको तेस्रो नियम केसँग सम्बन्धित रहेको छ? ल, आइज्याक न्युटनको तेस्रो नियम केसँग सम्बन्धित रहेको छ? बराबर र विपरीत प्रतिक्रिया है, बराबर र विपरीत प्रतिक्रिया। ल, option number B is correct answer हुन्छ। ल, 28 नम्बरको प्रश्न रहेको छ, तलको कुन कथनले पाठ्यक्रमको साङ्कुचित अर्थलाई जनाउँछ? अप्सन नम्बर एमा रहेको छ पाठ्यक्रमलाई धावन मार्गका रूपमा लिइन्छ। अप्सन नम्बर बीमा रहेको छ एक शैक्षिक सत्रमा पढाउने विषयवस्तुको सूची नै पाठ्यक्रम हो र अप्सन नम्बर सीमा रहेको छ पाठ्यक्रम सिकाइ अनुभवहरूको योजना हो र अप्सन नम्बर डीमा रहेको छ व्यक्तिको सर्वाङ्गीण विकासको लागि बनाइने विस्तृत सिकाइ योजना। र तलको कुन कथनले पाठ्यक्रमको साङ्कुचित अर्थलाई जनाउँछ? ल, साङ्कुचित भनेको तपाईहरुलाई थाहा छँदै होला। ल त कुनलाई? ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर के हुन्छ? बी is correct answer हुन्छ है। एक शैक्षिक सत्रमा पढाउने विषयवस्तुको सूची नै पाठ्यक्रम हो। ल, 29 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षामा विषयगत सिप सिकाइका क्षेत्रका लागि वार्षिक कति घण्टा कार्यघण्टा छुट्याइएको छ? ल त राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल शिक्षामा विषयगत सिप सिकाइका क्षेत्रका लागि वार्षिक कति कार्यघण्टा छुट्याइएको छ? ल, अप्सन नम्बर एमा रहेको छ 384, अप्सन नम्बर बीमा रहेको छ 192, अप्सन नम्बर सीमा रहेको छ 579 र अप्सन नम्बर डीमा रहेको छ 256। यसको राइट एन्सर कुन हुन्छ? होइन, विषयगत सिप सिकाइका लागि है। ल, यसको राइट एन्सर भनेको के हुन्छ? होइन, 2076 अनुसार प्रारम्भिक बाल शिक्षाको विषयगत सिपको लागि कति? ल, 256 रहेको छ है, 256 कार्यघण्टा छुट्याइएको छ। ल, 30 नम्बरको प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम किन आवश्यक छ? ल त स्थानीय पाठ्यक्रम किन आवश्यक छ? अप्सन नम्बर एमा रहेको छ स्थानीय विषयवस्तु र आवश्यकतालाई समेट्न, अप्सन नम्बर बीमा रहेको छ पाठ्यक्रमलाई बढी उपयोगी र सान्दर्भिक बनाउन, अप्सन नम्बर सीमा रहेको छ स्थानीय पेसा व्यापार र व्यवसायलाई प्रवर्धन गर्न र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै।
30 नम्बरको राइट एन्सर भनेको के हुन्छ? 30 नम्बरको राइट एन्सर भनेको option number D is correct answer, माथिका सबै हुन्छन् है, माथिका सबै हुन्छन्। ल 31 नम्बरको प्रश्न रहेको छ, वार्षिक शैक्षणिक योजनाका अनिवार्य अङ्गहरूमा तलको कुन पर्दैन? ल त अनिवार्य अङ्गहरूमा तलको कुन पर्दैन? वार्षिक शैक्षणिक योजनाका अनिवार्य अङ्गहरूमा तलको कुन पर्दैन? अप्सन नम्बर एमा रहेको छ विषयवस्तु, अप्सन नम्बर बीमा रहेको छ कैफियत, अप्सन नम्बर सीमा रहेको छ शिक्षण अवधि र अप्सन नम्बर डीमा रहेको छ शिक्षण विधि। हैन, वार्षिक शैक्षणिक योजनाका अनिवार्य अङ्गहरूमा तलको कुन पर्दैन भनेको छ। यसको राइट एन्सर भनेको के हुन्छ? ल यसको राइट एन्सर भनेको के? शिक्षण विधि पर्दैन है, शिक्षण विधि पर्दैन। ल option number D is correct answer हुन्छ, शिक्षण विधि पर्दैन। ल 32 नम्बरको प्रश्न रहेछ, पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो? अप्सन नम्बर एमा रहेको छ उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन। अप्सन नम्बर बीमा रहेको छ उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। अप्सन नम्बर सीमा रहेको छ विषयवस्तु, उद्देश्य, क्रियाकलाप, मूल्याङ्कन र अप्सन नम्बर डीमा रहेको छ माथिका कुनै पनि होइन। ल पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन हो भनेको छ। यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ, उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन है। उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। ल option number B is correct answer हुन्छ। ल 33 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराहरूको जानकारी दिन्छ? ल त तलका मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराहरूको जानकारी दिन्छ? अप्सन नम्बर एमा रहेको छ मौखिक परीक्षा, अप्सन नम्बर बीमा रहेको छ रुजु सूची, अप्सन नम्बर सीमा रहेको छ लिखित परीक्षा, अप्सन नम्बर डीमा रहेको छ संक्षिप्त अभिलेख। ल त तलका मध्ये कुन मूल्याङ्कनको साधनले विद्यार्थीको सम्पूर्ण कुराहरूको जानकारी दिन्छ? ल यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको option number D is correct answer, संक्षिप्त अभिलेख है। संक्षिप्त अभिलेखले सम्पूर्ण कुराको जानकारी दिन्छ। र 34 नम्बरको प्रश्न रहेको छ, कुन प्रकारको वस्तुगत प्रश्नको उत्तर विद्यार्थीले अन्दाजको भरमा मिलाउने सम्भावना बढी हुन्छ? ल त मिलाउने सम्भावना बढी हुन्छ। अप्सन नम्बर एमा रहेको छ बहुवैकल्पिक प्रश्न, अप्सन नम्बर बीमा रहेको छ ठिक बेठिक छुट्याउने प्रश्न, अप्सन नम्बर सीमा रहेको छ जोडा मिलाउने र अप्सन नम्बर डीमा खाली ठाउँ भर्ने प्रश्न। यसको राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ, ठिक बेठिक छुट्याउने प्रश्न है, ठिक बेठिक छुट्याउने प्रश्न। ल 35 नम्बरको प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापन प्रक्रियाको पहिलो चरण कुन हो? अप्सन नम्बर एमा रहेको छ योजना, अप्सन नम्बर बीमा रहेको छ सङ्गठन, अप्सन नम्बर सीमा रहेको छ नेतृत्व र अप्सन नम्बर डीमा रहेको छ नियन्त्रण। ल त कक्षा कोठा व्यवस्थापन प्रक्रियाको पहिलो चरण कुन हो? यसको राइट एन्सर भनेको कक्षा कोठा व्यवस्थापनको पहिलो चरण भनेको योजना हो है। पहिलो चरण भनेको के रहेको छ? योजना रहेको छ। ल 36 नम्बरको प्रश्न रहेको छ, संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवहार व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्दछ भनेको छ है। संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्दछ भनेको छ। अप्सन नम्बर ए वातावरणीय व्यवस्थापन, अप्सन नम्बर बीमा रहेको छ मनोवैज्ञानिक, अप्सन नम्बर सीमा रहेको छ भौतिक व्यवस्थापन र अप्सन नम्बर डीमा रहेको छ विद्यार्थीको शैक्षिक व्यवस्थापन। यसमा रहेको छ संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्दछ? द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण गर्ने कारण। ल यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको मनोवैज्ञानिक कारण है। मनोवैज्ञानिकले न्यूनीकरण गर्दछ। ल मनोवैज्ञानिक व्यवस्थापनले न्यूनीकरण गर्दछ। ल 37 नम्बरको प्रश्न रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता तल अन्तर्गत कुन पर्दछ भनेको छ। ल त अप्सन नम्बर एमा रहेको छ बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने। अप्सन नम्बर बीमा रहेको छ पेसागत विकासको अवसरहरूको खोजी गरी निरन्तर सिकाइ संलग्न रहने। अप्सन नम्बर सीमा रहेको छ सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरूको परिचालन गर्ने। र अप्सन नम्बर डीमा रहेको छ सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने। ल त यसको राइट एन्सर कुन हुन्छ? 37 नम्बरको प्रश्नको राइट एन्सर हैन सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी सक्षमता अन्तर्गत कुन पर्दछ भनेको छ नि। ल यसको राइट एन्सर भनेको सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहको परिचालन गर्ने है, समूहको परिचालन गर्ने। Option number C is correct answer हुन्छ। ल 38 नम्बरको प्रश्न रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको दोस्रो सक्षमता कुन हो? दोस्रो सक्षमता कुन हो? अप्सन नम्बर एमा रहेको छ विषयवस्तुको ज्ञान, अप्सन नम्बर बीमा रहेको छ बालबालिका सिकारु सम्बन्धी ज्ञान, र अप्सन नम्बर सीमा रहेको छ सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन, र अप्सन नम्बर डीमा रहेको छ शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान। ल यसको राइट एन्सर भनेको के हुन्छ? बालबालिका सिकारु सम्बन्धी ज्ञान है, बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान। Option number B is correct answer हुन्छ यसको राइट एन्सर। ल 39 नम्बरको प्रश्न रहेको छ, transistorized computer circuit were introduced in the. ल त फर्स्ट जेनेरेसन अप्सन नम्बर एमा रहेको छ, अनि अप्सन नम्बर बीमा रहेको छ सेकेन्ड जेनेरेसन, अप्सन नम्बर सीमा रहेको छ थर्ड जेनेरेसन, र अप्सन नम्बर डीमा रहेको छ फोर्थ जेनेरेसन। ल त ट्रान्जिस्टराइजेसन कम्प्युटर सर्कट ल त कुन जेनेरेसनमा रहेको रहेछ? ट्रान्जिस्टराइजेसन भनेपछि हामीलाई यो केमा आउँछ? अप्सन नम्बर बी है, सेकेन्ड जेनेरेसनमा रहेको छ, सेकेन्ड जेनेरेसनमा। ल 40 नम्बरको प्रश्न, what is the ghosted text for picture behind the content on the page? ल त अप्सन नम्बर एमा रहेको छ क्लिपर, अप्सन नम्बर बीमा रहेको छ वाटरमार्क, अप्सन नम्बर सीमा रहेको छ वर्ड आर्ट, र अप्सन नम्बर डीमा रहेको छ all of this. Ghosted text or picture behind the content on the page. ल त ल यसको राइट एन्सर भनेको के हुन्छ? अप्सन नम्बर बी है, वाटरमार्कमा हुन्छ। ल option number B is correct answer हुन्छ। ल 41 नम्बरको प्रश्न रहेको छ, authorized copy of software to be use for personal again of personal backups in called भनेको छ। ल त अप्सन नम्बर एमा रहेको छ प्रोग्राम लुटिङ, अप्सन नम्बर बीमा रहेको छ डाटा स्न्याचिङ, र अप्सन नम्बर सीमा रहेको छ प्रोग्राम थ्योरी, र अप्सन नम्बर डीमा रहेको छ सफ्टवेयर प्यारेसी।
Authorized copy of software है to be use for personal again of personal backups is called केमा हुन्छ? ल, यसको राइट एन्सर भनेको यो भनेको option number D is correct answer हुन्छ है, सफ्टवेयर प्यारेसी। ल, 42 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीले विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना तथा सञ्चार प्रविधि प्रयोगको कुन क्षेत्र अन्तर्गत पर्दछ? अप्सन नम्बर एमा रहेको छ विषयको रूपमा, अप्सन नम्बर बीमा रहेको छ शिक्षणको सहयोगीको रूपमा, अप्सन नम्बर सीमा रहेको छ सिकाइको माध्यम र अप्सन नम्बर डीमा रहेको छ विद्यालय व्यवस्थापनका लागि। ल त, सर्च इन्जिनको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्ने क्षेत्र कुन क्षेत्रगत अन्तर्गत पर्दछ? ल, यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ है, सिकाइको माध्यम, सिकाइको माध्यम। ल, 43 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानको कुन धारामा अविशिष्ट अधिकारको व्यवस्था गरिएको छ? ल त, नेपालको संविधानको कुन धारामा अविशिष्ट अधिकारको व्यवस्था गरिएको छ? अप्सन नम्बर एमा रहेको छ धारा 51, अप्सन नम्बर बीमा रहेको छ धारा 58, अप्सन नम्बर सीमा रहेको छ धारा 88मा र अप्सन नम्बर डीमा रहेको छ धारा 100मा। ल, नेपालको संविधानको कुन धारामा अविशिष्ट अधिकारको व्यवस्था गरिएको छ? यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ है, धारा 58मा। ल, 44 नम्बरको प्रश्न रह्यो, शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को को रहन्छ? र अप्सन नम्बर एमा रहेको छ लोकसेवा आयोगको अध्यक्ष, अप्सन नम्बर बीमा रहेको छ मन्त्रालयको सचिव, अप्सन नम्बर सीमा रहेको छ त्रिभुवन विश्वविद्यालयको उपकुलपति र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। ल त, शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को को रहन्छ? ल, यसको राइट एन्सर भनेको माथिका सबै रहन्छन् है। लोकसेवा आयोगको अध्यक्ष पनि रहन्छन् हो, मन्त्रालयको सचिव पनि रहन्छन् अनि त्रिभुवन विश्वविद्यालयको उपकुलपति पनि रहन्छन्, माथिका सबै है। ल, 45 नम्बरको प्रश्न रहेको छ, शिक्षक तथा विद्यार्थीको आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 को कति परिच्छेदमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ परिच्छेद 24, अप्सन नम्बर बीमा रहेको छ परिच्छेद 22, अप्सन नम्बर सीमा रहेको छ परिच्छेद, सरी साथीहरू, अप्सन नम्बर बीमा रहेको छ परिच्छेद 20 र अप्सन नम्बर सीमा रहेको छ परिच्छेद 22 र अप्सन नम्बर डीमा रहेको छ परिच्छेद 23। यसको राइट एन्सर कुन हुन्छ? ल, विद्यार्थी तथा विद्यार्थीको आचार संहिता, शिक्षक तथा विद्यार्थीको आचार संहिता सम्बन्धी व्यवस्था शिक्षा नियमावलीको कुन परिच्छेदमा रहेको छ? ल, यसको राइट एन्सर भनेको परिच्छेद 22 मा रहेको छ है, परिच्छेद 22 मा रहेको छ। ल, 46 नम्बरको प्रश्न, नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन उल्लेख गरिएको छैन? ल त, अप्सन नम्बर एमा रहेको छ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ। अप्सन नम्बर बीमा रहेको छ राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। र अप्सन नम्बर सीमा रहेको छ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। र अप्सन नम्बर डीमा रहेको छ महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिनेछ। ल, यसमा भनेको छ, यसै हेर्दाखेरि हामीलाई अप्सन नम्बर डीमा हेर्नु त, महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष हक प्रदान गरिन्छ। शारीरिक अवस्थालाई मध्यनजर गरेर विशेष हक प्रदान गरिन्छ त। ल, मध्यनजर गरी विशेष हक प्रदान गरेर Option number D is correct answer हुन्छ यसको। ल 47 नम्बरको प्रश्न रहेको छ, गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापनको जिम्मेवारी कसको हुन्छ? ल त अप्सन नम्बर एमा रहेको छ समुदाय, अप्सन नम्बर बीमा रहेको छ स्थानीय तह, अप्सन नम्बर सीमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ र अप्सन नम्बर डीमा रहेको छ जिल्ला प्रशासन कार्यालय। गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापनको जिम्मेवारी कसको हुनेछ? यसको राइट एन्सर भनेको option number B is correct answer हुन्छ है, स्थानीय तहको हुनेछ है। ल 48 नम्बरको प्रश्न रहेको छ, यदि हरियोलाई निलो, निलोलाई सेतो, सेतोलाई गुलाबी, गुलाबीलाई कालो भनिन्छ भने दुधको रङ कस्तो हुन्छ? अप्सन नम्बर ए कालो, अप्सन नम्बर बी गुलाबी, अप्सन नम्बर सीमा रहेको छ सेतो र अप्सन नम्बर डीमा रहेको छ निलो। यसको राइट एन्सर कुन हुन्छ? ल यसमा भनेको छ हरियोलाई निलो, निलोलाई सेतो अनि सेतोलाई के गुलाबी। दुध कस्तो कलरको हुन्छ? सेतो कलर। सेतोलाई के भनेको छ? गुलाबी। Option number B is correct answer. ल गुलाबी। ल 49 नम्बरको प्रश्न रहेको छ, फाइन्ड the word one भनेको छ। ल त यसबाट एउटा नमिल्ने छ, कुन हो? अप्सन नम्बर एमा रहेको छ मिटर, अप्सन नम्बर बीमा रहेको छ लिटर, अप्सन नम्बर सीमा रहेको छ किलोमिटर र अप्सन नम्बर डीमा रहेको छ इन्च। यसको राइट एन्सर भन्नु त। ल यसमा नमिल्ने भनेको लिटर हुन्छ है। मिटर, किलोमिटर र इन्च भनेको सबै नापिन्छ हैन, नापिन्छ त्यो भनेको, तर लिटर भनेको यो स्केलले नापिन्छ हैन। किलोमिटर, इन्च भनेको सबै स्केलले नापिन्छ, तर लिटर केलेमा नापिन्छ? ल लिटर यसमा मिल्दैन है, लिटर। ल 50 नम्बरको प्रश्न रहेको छ, आदत बानी र व्यवहारलाई परिमार्जन गर्न प्रभावकारी भूमिका केले खेल्दछ? ल त प्रभावकारी भूमिका कसले खेल्दछ आदत बानी र व्यवहारलाई? ल अप्सन नम्बर एमा रहेको छ विचारले, अप्सन नम्बर बीमा रहेको छ भावनाले, अप्सन नम्बर सीमा रहेको छ शिक्षाले र अप्सन नम्बर डीमा रहेको छ संरक्षकले। यसको राइट एन्सर के हुन्छ? ल यसको राइट एन्सर भनेको केले? शिक्षाले है। Option number C is correct answer हुन्छ, शिक्षाले। ल शिक्षाले। ओके साथीहरू, जम्मा 50वटा प्रश्न हामीले छलफल गर्यौँ। यसबाट तपाईँहरूले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला र सँगसँगै भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। हस् त यति भन्दै बिदा चाहन्छु। हस् त सम्पूर्णमा धन्यवाद है।